नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
स्थानीय तहको निर्वाचनका लागि जिल्लामा तयारी शुरू गरिएको छ। कास्कीमा आइतबारदेखि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। जिल्लामा मतदाता शिक्षा अभियान शुरू गरिएको छ। कास्कीका निमित्त प्रमुख जिल्ला अधिकारी झलक राज सुवेदीले निर्वाचनपछि गाउँ गाउँमा सरकार पुगेको अनुभूति हुने भएकाले सबै मिलेर चुनावलाई सफल पार्नुपर्ने बताए। उनले मतदाता शिक्षा अभियान शुरू भइसकेको जानकारी दिँदै मिडियाको भूमिका समेत अपरिहार्य रहेको बताए। निर्वाचनलाई सफलताका साथ सम्पन्न गर्न सबै राजनैतिक दल, नागरिक समाज, सुरक्षाकर्मीबाट आवश्यक सहयोग प्राप्त हुने विश्वास समेत उनले व्यक्त गरे। कास्कीमा 2,24,811ले मतदान गर्न पाउनेछन्। पोखरा लेखनाथ नगरपालिकामा 98 स्थलमा 210 केन्द्र, अन्नपूर्णमा 15 स्थानमा 21 केन्द्र, माछापुच्छ्रेमा 12 स्थलमा 21 केन्द्र, मादीमा 17 स्थलमा 21 केन्द्र र रूपामा 8 मतदान स्थलमा 15 मतदान केन्द्र निर्धारण गरिएको छ। निर्वाचन आयोगले सामान्यतया बढीमा 1050 मतदाता बराबर एक मतदान केन्द्र कायम गर्ने नीति लिएको छ।
चुनावको पूर्व तयारीका लागि गाउँ हुँदै माओवादी केन्द्रले मुगुमा जनसभा गरेको छ। आगामी वैशाख 31 गते हुन गइरहेको स्थानीय तहको चुनावलाई लक्षित गर्दै माओवादी केन्द्रले सदरमुकाम गमगढीमा चुनावी जनसभा गरेको हो। सभालाई सम्बोधन गर्दै माओवादी केन्द्रका 6 नम्बर प्रदेशका संयोजक एवं पूर्व सांसद माया प्रसाद शर्माले मुगु लगायत कर्णालीका 5 जिल्ला जनयुद्धकालदेखि माओवादीमय भएकोले यसपटकको स्थानीय निकायको चुनावमा पनि माओवादी केन्द्रको वर्चस्व रहने दावी गरे। जनताको अधिकार गाउँ गाउँमा पुर्याउन माओवादी केन्द्र लागि परेको बताउँदै शर्माले स्थानीय तहको निर्वाचन कुनै पनि हालतमा नरोकिने समेत बताए। माओवादी केन्द्रले चुनावलाई लक्षित गरी जिल्लाका विभिन्न गाउँपालिकाहरूमा पनि चुनावी सभाको आयोजना गरेको छ। माओवादी केन्द्रले पहिलो चरणमा कामारोङ गाउँपालिका, दोस्रो चरणमा खत्याड, तेस्रो चरण सोरु गाउँपालिका हुँदै छायानाथ रारा नगरपालिकामा चुनावी सभा गरेको हो।
चालू आर्थिक वर्षको अहिलेसम्म मकवानपुरमा 235 जना पुरूष तथा महिला हिंसामा परेको खुलेको छ। अस्पतालमा विगत 5 वर्षदेखि सञ्चालित एकद्वार संकट व्यवस्थापन प्रणाली ओसीएमसी मार्फत जिल्लामा महिला मात्र नभई पुरूष पनि हिंसामा परेको तथ्य बाहिर आएको हो। हिंसामा परेका पुरूष तथा महिलालाई ओसीएमसीले सेवा दिइएको छ। यौनजन्य र घरेलु हिंसामा परेका महिला तथा पुरूषले निशुल्क औषधि उपचार, कानूनी कारबाही र मनोबल सहित सुविधा लिएका छन्। संकट व्यवस्थापन एकद्वार प्रणालीले सञ्चालन गरेका सेवाहरू मुलुकभरमै उत्कृष्ट भएकाले अस्पतालका चिकित्सक र स्वास्थ्य कर्मीहरू अवलोकनका लागि आउने गरेको बताइएको छ। 2068 सालबाट हेटौडा अस्पताल सहित मुलुकका 5वटा अस्पतालमा ओसीएमसी सेवा सञ्चालन गरिएको थियो।
निर्वाचनको मिति नजिकिँदै जाँदा रूपन्देहीमा चुनावी माहौल बढ्दै गएको छ। ओडा, गाउँ, नगर तहमा निर्वाचन गतिविधि बढ्न थालेको हो। रूपन्देहीको महत्वपूर्ण औद्योगिक केन्द्रका रूपमा रहेको बुटौल उपमहानगरपालिकामा उम्मेद्वारका आकांक्षीहरू धेरै देखिएका छन्। नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत कुनै पनि दलले अहिलेसम्म उम्मेद्वारहरूको टुङ्गो भने लगाइसकेका छैनन्। पार्टीले उम्मेद्वारको टुङ्गो नलगाए पनि चुनावी कार्यक्रमहरूमा आकांक्षीले आफूले टिकट पाउनुपर्ने दावी गरिरहेका छन्। नयाँ शक्ति पार्टीका मेयरका आकांक्षी उम्मेद्वार निर्दोषले भने आफ्नो पार्टीको चुनाव चिन्हको टुङ्गो नलागेका कारण समस्या परेको बताए।
मुगुमा विगतका वर्षमा कुपोषण भएका बालबालिकाको अवस्था डरलाग्दो भए पनि विगतको वर्षभन्दा धेरै सफलता हात पारिएको जिल्ला स्वास्थ्य कार्यालय मुगुले जनाएको छ। चालू आर्थिक वर्षको साउनदेखि मंगिर महिनासम्मको तथ्याङ्क अनुसार 50% कुपोषण भएका बालबालिकाको संख्यामा कमी आएको देखिन्छ। सबै क्षेत्रमा रहेका स्वास्थ्य संस्थाहरूको सहयोगमा 3339 जना बालबालिकाहरूमा पोषणको अवस्था हेर्दा जिल्लाभर 11.27% बालबालिकामा कुपोषण देखिएको छ। गएको वर्षमा मुगुमा कुपोषण भएका बालबालिकाको संख्या 21% रहेको थियो। पछिल्लो तथ्याङ्कका आधारमा यो दर घटेर 11%मा झरेको हो।
राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष एवं सांसद दुर्गा पौडेलले राजनीतिक जटिलता अन्त्यका लागि स्थानीय तहको निर्वाचन अपरिहार्य रहेको बताए। मोर्चाले सञ्चालन गरेको राष्ट्रिय प्रचारात्मक अभियानबारे प्युठानका संचारकर्मीबीच बोल्दै उनले जातीयता क्षेत्रीयताका नाममा मुलुकलाई विखण्डनमा पुर्याउन केही दलहरू उद्यत रहेको समेत आरोप लगाए। बुधबार प्युठानको बागदुलामा प्रगतिशील पत्रकार संघले गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उपाध्यक्ष पौडेलले राष्ट्रियता कमजोर बन्दै गएकाले यसको रक्षाका निमित्त स्थायी सरकारको रूपमा स्थानीय तहको आवश्यक रहेको बताइन्। राजनीतिक परिवर्तनका लागि आन्दोलनमा राप्ती लुम्बिनी प्रचार टोलीको संयोजक समेत रहेकी पौडेलले संघीयताले देशलाई टुक्र्याउँछ भन्ने पार्टीको एजेन्डा बिस्तारै स्थापित हुँदै गएको दावी समेत गरिन्। पार्टीले 6वटा टोली निर्माण गरी देशव्यापी रूपमा प्रचारात्मक अभियान गरिरहेको उनले जानकारी गराइन्।
नेपाल पत्रकार महासंघ पाँच थरको सदस्यता विवादका कारण स्थगित भएको अधिवेशन मंगलबार पाँच थरको फेदीमा सम्पन्न भएको छ। सो अधिवेशनबाट महासंघको नेतृत्वमा पुनः लवदेव ढुङ्गाना निर्विरोध निर्वाचित भएका छन्। ढुङ्गाना यसअघि दुई पटक महासंघ शाखा पाँच थरको अध्यक्ष भइसकेका छन्। सदस्यता विवाद निकालेर पत्रकार महासंघ पाँच थरमा लामो समयदेखि लागेको ताला सर्वपक्षीय समिति बनाउने शर्तमा हालै खोलिएको थियो। अधिवेशनको नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य गणेश पोखरेलले उद्घाटन गरेका थिए।
लागू औषध कारोबारलाई निस्तेज पार्न नेपाल प्रहरीले शुरू गरेको डेल्टा अपरेशन अन्तर्गत सुनसरीको मधुवनबाट कोरेक्स र गाँजा सहित एकजनालाई पक्राउ गरेको छ। पूर्वी नेपालमा बढ़िरहेको लागू औषध कारोबार तथा प्रयोगलाई निर्मूल पार्ने उद्देश्यले अञ्चल प्रहरी कार्यालय कोशी र जिल्ला प्रहरी कार्यालय सुनसरीले शुरू गरेको डेल्टा अपरेशन अन्तर्गत मधुवनका नारायण उराउलाई प्रहरीले पक्राउ गरेको हो। लामो समयदेखि सो क्षेत्रबाट लागू औषधको कारोबार हुने गरेको सूचनाको आधारमा अनुसन्धान अघि बढ़ाइरहेको समयमा उराउलाई पक्राउ गर्न सफल भएको सुनसरीका प्रहरी उपरीक्षक पोषराज पोखरेलले जानकारी दिए। पक्राउ परेका उराउको घरबाट प्रहरीले 118 बोतल कोरेक्स र 2 केजी गाँजा बरामद गरिएको समेत पोखरेलले जानकारी दिए। केही समय अघि प्रहरीले पश्चिमतर्फ एम्बुलेन्समा राखेर लैजाँदै गरेको ठूलो परिमाणको गाँजा कोशी ब्यारेजबाट पक्राउ गरेको थियो। त्यसैगरी कोशी नदीको किनारमा खाल्डो खनेर पुरेको अवस्थामा समेत नेपाल प्रहरीले खाल्डोबाट 175 केजी गाँजा निकालेको थियो।
सीमान्तकृत र अल्पसंख्यक समुदायको रूपमा रहेको माझी समुदायको संस्कारमाथि भएको बाह्य हस्तक्षेपका कारण मौलिक संस्कृति लोप हुने क्रममा पुगेको छ। बढ्दो शहरीकरण र पश्चिमा संस्कृतिको प्रभावका कारण माझी समुदायलाई आफ्नो मौलिक संस्कृति जोगाउन धौधौ पर्न लागेको हो। नदी किनारमा माछा मार्ने र डुंगा चलाउने पेसा गर्दै आएका माझी समुदायको पुर्ख्यौली पेसा बन्द भइसकेको छ। ढिलो तालमा नाचिने माझी नाच माझी समुदायले विशेष गरी चाड पर्वमा यो नाच देखाउने गर्दछन्। तिहारको बेलामा लक्ष्मी पूजादेखि ठूली एकादशीको दिनसम्म यस्तै नाच गर्दै माझी मझिनीहरू नाचगान र रमाइलो गर्ने गर्दथे। अन्य समयमा पनि चाडबाड र रमाइलोको बेलामा गरिने माझी नाच हिजो आज देखिन छाडेको छ। चाडबाड र उत्सवहरूमा समेत हिन्दी र नेपाली गीतहरू बजाएर माझी समुदायका युवा युवतीहरू नाचगान गर्न लागेका छन्। यसले गर्दा उनीहरूले आफ्नो मौलिक कला र संस्कृतिलाई बिर्सदै गएका छन्।
स्थानीय तहको निर्वाचन नजिकिएसँगै रूपन्देहीमा पनि निर्वाचन गतिविधि बढ्दै गएको छ। विभिन्न पार्टी तथा संघ संस्थाले निर्वाचन सम्बन्धी छलफल, गोष्ठी, अन्तर्क्रिया कार्यक्रम गर्दै आएका छन्। मानवाधिकार तथा शान्ति समाज रूपन्देहीले बुटवलमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा स्थानीय तहको निर्वाचन निष्पक्ष र शान्तिपूर्ण रूपले भन्ने विषयमा गरेको संवाद कार्यक्रममा बोल्ने वक्ताहरूले संविधानले स्थानीय तहको निर्वाचन उपयोग गर्दा जनताले वास्तविक लोकतन्त्रको अनुभूति गर्न पाउने बताएका छन्। निर्वाचन शान्तिपूर्ण र भयरहित वातावरणमा गराउन सबैले सहयोग गर्नुपर्ने उनीहरूले बताए। निर्वाचनका भावी उम्मेद्वार, संचारकर्मी, उद्योगी व्यवसायी, मानवाधिकारवादीहरूले समयमै निर्वाचन सम्पन्न हुन आवश्यक रहेको कार्यक्रममा चर्चा गरेका थिए।
स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा रामेछाप जिल्लामा राजनीतिक चहल पहल बढेको छ। जिल्ला सदरमुकाममा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय स्थापना भई ती कार्यालयहरूले आफ्नो काम शुरू गरेका छन्। त्यस्तै राजनीतिक दलहरू पनि निर्वाचनको तयारीमा लागेका छन्। दलहरू आफ्ना उम्मेद्वार छान्नेदेखि गाउँ गाउँमा चुनावी सभा लगायतका काममा लागि परेका छन्। 20 वर्षदेखि नभएको स्थानीय चुनाव नजिकिँदै जाँदा गाउँका सर्वसाधारणहरूमा पनि उत्साह देखिएको छ। उनीहरू राजनीतिक दलहरूले कस्ता एजेन्डा लिएर चुनावमा आएका छन् भन्ने बुझ्न चुनावी सभाहरूमा जान लागेका हुन्। सभा सम्मेलनमा युवा मात्र होइन, वृद्ध वृद्धाको पनि उल्लेखनीय सहभागिता रहेको देखिन्छ।
पक्षघातका कारण 5 वर्षदेखि थलिएका चर्चित लोकगायक सोमबहादुर घलानलाई व्हीलचेयर सहयोग गरिएको छ। बोल्न र हिँडडुल गर्न नसक्ने गायक घलानलाई भरतपुर स्थित साईराम डेन्टल केयरका चिकित्सक दम्पति अजय नेउपाने र सरू थापाले व्हीलचेयर सहयोग गरेका हुन्। हेटौँडा 10 स्थित घलानको निवासमा पुगेर चिकित्सक दम्पतिले व्हीलचेयर, खानेकुरा र कपडा सहयोग गरेका थिए। 2032 सालमा रेडियो नेपालमा लामाले रेकर्ड गरेको आलु र तामा छेपारोलाई जामा बोलको गीत अझै पनि चर्चित छ। अझ यो गीतको पछिल्लो समय रिमिक्स बनेपछि युवा पुस्ताले पनि अत्याधिक मन पराएका छन्।
विक्रम सम्वत 1999मा मकवानपुरको भीमफेदी गाउँपालिकामा जन्मिएका सोमबहादुर तामाङ 2068 सालदेखि पक्षघातका कारण थला परेका हुन्। उनी थला परेसँगै एबी न्यूज खबरले उनको अवस्थाको बारेमा प्रसारण गरेको थियो। खबर प्रसारणपछि उनलाई सहयोगीहरूले विभिन्न सामान तथा नगद लिएर सहयोग गरेका छन्।
मुगुको खत्याड गाउँपालिकाको कालाडाँडा खामले गम्था सड़क खण्ड 2 सातादेखि अवरुद्ध भएको छ। कनका सुन्दरी गाउँपालिका स्थित लुमा गाउँका स्थानीयले आफूमाथि अन्याय भएको भन्दै सड़क बन्द गरेपछि खत्याड गाउँपालिका जोड्ने मुख्य मार्गका रूपमा रहेको उक्त सड़क खण्ड अवरुद्ध भएको हो। सड़क अवरुद्ध हुँदा मालवाहक ट्रक, जीप लगायतका साधन आवत जावत गर्न सकेका छैनन्, जसका कारण सामानको मूल्य समेत आकर्षिएको छ। केही मालवाहक सवारी साधनहरू पनि बीच बाटोमै रोकिएका छन्। जुम्लाको कनका सुन्दरी गाउँपालिकाको लुमा गाउँका बासिन्दाले खत्याड जोड्ने सड़क परिवर्तन गर्नुपर्ने र आफूहरूले पहिले काम गरे बापतको ज्याला नपाएको भन्दै सड़क अवरुद्ध गरेका हुन्।
निर्माणाधीन बुटवल बेलैया 6 लेन सड़कमा सोलर बत्ती जडान कार्य तीव्र पारिएको छ। जडान सकिएपछि सड़क वरिपरि झिलिमिली बन्नेछ र यात्रु, चालक एवं बटुवालाई सहज हुने बताइएको छ। राष्ट्रिय गौरवको आयोजनाको काम हालसम्म करिब 55% पूरा भएको छ। सड़क पूरा भएपछि सबै क्षेत्रमा गरी करिब 1500 वटा सौर्य बत्ती जडान हुने आयोजनाले जानकारी दिएको छ। नेपालमै नमूना सड़कको रूपमा निर्माण भइरहेको बुटवल बेलैया सड़क विस्तार परियोजनाले सड़क निर्माण पूरा भएको क्षेत्रमा सौर्य सड़क बत्ती जडान गरिरहेको हो। परियोजनाका इन्जिनियर लीला बहादुर भण्डारीले पहिलो चरणमा सड़कको निर्माण कार्य सकिएको र बुटवल चौराहादेखि तिलोत्तमाको ड्राइभर टोलमा 115 वटा सड़क सौर्य बत्ती जडान गरिने बताए। अहिले बुटवल बेलैया सड़क निर्माण कार्य तीव्र रूपमा भइरहेको छ। अहिले राजमार्ग चौराहादेखि ड्राइभर टोलसम्म 35-35 मिटरको दूरीमा सड़क बत्ती जडान गरिएको छ।
नदी कटान र भूक्षयले सिन्धुली जिल्लाको चुरे घाँगर क्षेत्रमा बनेका बगरहरूमा केही समय यता खुल्ला चरीचरण बन्द गरिएपछि नदी किनार र बगरहरू हरियालीमा परिणत भएको छ। सिन्धुली जिल्लाको चुरे पहाड़ र त्यस आसपासका क्षेत्रमा हुने अवैध जंगल फडानी, अतिक्रमण र दोहनले चुरे पहाड़ भूक्षय स्खलन भई सिन्धुली, सर्लाही, महोत्तरी, धनुषा, सिराहा जिल्लाका दर्जनौं गाउँ बस्तीहरू विनाश गराएका घटनापछि भूक्षय रोकथामका लागि उपायको रूपमा खुल्ला चरीचरण बन्दको अभियान सञ्चालनमा आएको हो। चुरे संरक्षणका लागि खुला चरीचरण बन्द गरी स्थानीय बासिन्दाहरूले गाई, भैंसी, भेडा, बाख्राहरू गोठ खोरमै पाल्न थालेका छन् भने भूक्षयले बनेको बगर र नदी किनारामा सरकारी निकायको सहयोगमा स्थानीयले बाँस, अमरिसो, काँस जस्ता जैविक सम्पदा लगाएका छन्। चुरेवन तथा त्यस आसपासका मानव बस्ती संरक्षण र सिमसार जलाधार सुरक्षाका लागि स्थानीय बासिन्दाहरूलाई चेतना प्रवाह गरिएपछि सरकारी तथा गैर सरकारी संघ संस्थाहरूको सहयोगमा चुरे आसपासमा पोखरी तटबन्ध निर्माण गरी दोहन र भूक्षय रोकथामका कार्यक्रमहरू समेत प्रभावकारी हुन थालेका छन्।
घोडेटार सड़क खण्डमा मंगलबारबाट सीधा यातायात सञ्चालनमा आएको छ। बस सेवा सञ्चालनसँगै दक्षिणी क्षेत्रका 3वटा गाउँपालिकाका स्थानीयलाई लाभ पुगेको छ। बस सञ्चालनबाट हतुवागढी, आमचोक र रामप्रसाद राई गाउँपालिकाका सर्वसाधारणले यातायात सेवा पाएका हुन्। बस सञ्चालन नहुँदा सेवाग्राही महँगो शुल्कमा ट्याक्सी चढ्न बाध्य थिए। जिल्ला समन्वय समिति, हतुवागढी गाउँपालिका र बस व्यवसायीको संयुक्त लगानीमा बाटो मर्मत गरिएपछि बस सेवा सञ्चालनमा आएको हो। बाटो मर्मतमा करिब 15 लाख रूपियाँ खर्च भएको थियो। सो क्षेत्रमा दैनिक एउटा बस सञ्चालन गर्ने संयुक्त व्यवसायी संघका अध्यक्ष गोपाल मोक्तानले जानकारी दिए। यसअघि चैत 18 र वैशाख 3 गतेबाट सञ्चालन गर्ने भनिए पनि वर्षातको कारण सञ्चालनमा आउन सकेको थिएन।
बुटवलका दुईवटा वडालाई लक्षित गरी शुरू गरेको ठूलो खानेपानी योजनाको निर्माण कार्य अलपत्र परेको छ। कमजोर निर्माण सामग्री प्रयोग भएको भन्दै उपभोक्ता समितिले पाइप बिछ्याउने काम रोक लगाएपछि केही दिनदेखि खानेपानी आयोजनाको पाइप बिछ्याउने काम नै रोकिएको हो। लामो समयको विवादका बावजुद खानेपानीको निर्माण कार्य शुरू भएको थियो। 20 करोड़ 3 लाख रूपियाँको यो आयोजनाको निर्माण कार्यमा लापरवाही र गुणस्तरहीन पाइपको प्रयोग भएको भन्दै खानेपानी तथा सरसफाई उपभोक्ता समिति बुटवलले निर्माण कार्य नै रोकिदिएको छ। उता निर्माण कार्यको रेखदेख गर्दै आएका योजनाका प्रमुख व्यवस्थापक गोविन्द गौतम यो पाइप अन्य भन्दा कमजोर हुने भए पनि इस्टिमेट अनुसार नै पाइप प्रयोग भएको बताउँछन्। आयोजनाका लागि कुल 59 किलोमिटर पाइप बिछ्याउनु पर्ने हुन्छ। हालसम्म 10 किलोमिटरको लागि मात्र पाइप खरिद गरिएको उनले जानकारी दिए। विभिन्न कारणले समयमै निर्माण हुन नसकेको यो आयोजनाको समय एक वर्षको लागि थप गरिएको छ।
भूकम्पले दिएको पीड़ामा नागरिकप्रति राज्य जिम्मेवार बन्न नसकेको रामेछापका भूकम्प पीड़ितहरूको आरोप छ।
उनीहरूले निजी आवास निर्माणमा भोग्नु परेको समस्याप्रति राज्य अलिकति पनि संवेदनशील हुन नसकेको भन्दै दुःख व्यक्त गरे। रामेछाप नगरपालिका 4 की अम्बिका विक राज्यले भूकम्प पीड़ितलाई बेवास्ता गरेको बताउँछिन्। 5वटा छोराछोरीलाई पालमुनि राखेर कष्टका साथ जीवन बिताउँदा पनि राज्यको आँखा नपुगेको उनको भनाइ छ। एकल महिला अम्बिकाको नाम लाभग्राहीको सूचीमा नै छुटेको छ भने अहिले राहत पाउने र सक्नेले घर बनाउँदैछन्, तर अम्बिकासँग न आफूसँग पैसा छ न राज्यको रकम पाउने सूचीमा नाम छ। आफ्नो क्षमताले घर बनाउन सक्ने अवस्था नभएकोले पालमुनि बस्नुको विकल्प नभएको उनको गुनासो छ। घर बनाइसक्दा पनि प्रक्रिया पुर्याउन नसक्दा रकम पाउन नसकेको स्थानीयले गुनासो गरेका छन्। स्थानीयलाई घर बनाउने सामान र ज्यामी जुटाउन समस्या छँदैछ। राज्यको झन्झटिलो प्रक्रियाले झन ढिलो बनाइदिएको छ, जसले करिब 50,000 घर बन्नुपर्ने रामेछाप जिल्लामा अझै 5,000 घर पनि बन्न सकेका छैनन्। समयमा नै घर बन्न नसक्दा स्थानीय 2 वर्षदेखि अस्थायी टहरोमा बस्न बाध्य छन्।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्तो खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।